ग्लोबल वार्मिङले जे खालको विपत्तिहरू प्रकृति र जीवनमा निम्त्याइरहेको छ, त्यसको चपेटामा हामी जस्ता साना मुलुकहरू, जसले गल्ती गरेका छैनौँ धेरै, हामी पर्दैछौँ।
प्रदूषणको मुख्य स्रोत के हो त भन्दाखेरि यातायातका साधनहरूबाट आउने धुलो धुवाँ हो।
2023, the penetration of EV in Nepal was 60%. For a private passenger vehicle registered in Nepal in 2023, 60% were EVs.
कसैले भेहिकल किन्न चाह्यो भने आफ्नो खल्तीबाट 20% मात्रै लाएर 80% लोन लिन पाउँछ, जुन फ्यासिलिटी अरू भेहिकलमा छैन, होइन? त्यो भनेको हामीले यो क्लिन चाहिँ भेहिकललाई ग्रिन उसको लागि दिएको सुविधै हो।
पर्यटन मैत्री वातावरण बनाउने सवालमा सहयोग गर्नको लागि त अब म हरेक मन्त्रालयमा, हरेक मन्त्रीज्यूसँग, हरेक चाहिँ अब सम्बन्धित चाहिँ निकायका चाहिँ अधिकारीहरूसँग अब लिड गरेर कुरा गर्ने कुरो त त्यो छँदैछ।
नेपाल विद्युत प्राधिकरणले 51वटा चार्जिङ स्टेसन स्थापना गरेको छ। तत्कालै हामी 500 चार्जिङ स्टेसन अरू थप गर्ने योजनाका साथ हामी अगाडि बढिराखेका छौँ, अरू 500 चार्जिङ स्टेसन थप्न।
Talk of the Town.